अर्घाखाँची, कहिले पुगे राँची, पागल भए तिम्रा लागि माया साँची साँची भनेको उहाँले पनि यस्तरी लजाएर एक्सप्रेसन दिनुभयो है। तर उहाँका लागि भनेको होइन, यिनका लागि भनेको चाहिँ गगनपुरीको यो टोटल प्यानलका लागि भनेको। अलि ठुलो वा गर्नु पर्यो। कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिएका, गाडिएका, भन्न मिल्दैन, मेरा आदरणीयज्यू, माननीयज्यू, पदनीयज्यू, ढोगनीयज्यू, उठनीयज्यू, बसनीयज्यू, देखनीयज्यू, आगन्तुक एवं गगन्तुकज्यूहरू, त्यसै गरी editor, auditor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर र टेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, बुढीवालदेखि भुँडीवालसम्म, कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार, सबभन्दा पहिला स्वीकार्नुहोस्, यो पनि एउटा जिउ नै हो। यो जिउको तर्फबाट हार्दिक निगुरुमुन्टे नमस्कार। यति लामो सम्बोधन नेपालको संविधानमा पनि छैन रे। मान्छे नि अलि राम्रै छु के, हेर्दाखेरि ह्यान्डसमै छु, मलाई थाहा छ यो कुरा। र यसको फाइदै फाइदा, सबै फाइदा हुँदो रहेछ। एउटा मात्रै घाटा के हुँदो रहेछ भने छिमेकीका छोरी पहिलो गयो भने सबभन्दा पहिला मै कहाँ खोज्न आउँछन्। यो मेरो समस्याको कुरा हो। लभ गर्ने खालकी एउटी केटी भेटे सानी, वाह वाह। लभ गर्ने खालकी एउटी केटी भेटे सानी, बिहे गरौँ भन्दा पनि हुन्छ भनी मानी। समस्या केही छैन रे, मात्र रिचार्जको समस्या हो रे, कहिले तिमीले हालिदेऊ कहिले मैले हालिदिन्छु भन्छ कस्ती ज्ञानी। समस्या केही छैन रे, मात्र रिचार्जको समस्या हो रे, कहिले तिमीले हालिदेऊ कहिले मैले हालिदिन्छु भन्छ कस्ती ज्ञानी। हाल्दा हाल्दै बित्ने भयो मेरो जिन्दगानी। अब तपाईँले ह्या गरेर लजाउनु भयो, अर्कै सोच्नुभयो क्या, मलाई थाहा छ यो कुरा। म यहाँ अर्कै थोक भन्न खोजिरहेको छु। लभ गर्दाखेरि रिचार्ज हाल्नु पऱ्यो नि त, उसले हाल्यो नि मैले हाल्ने हाल्नु परेन। रिसारिस पर्छ, झगडा पर्छ। हजुरआमा पनि कस्तो आफ्नो बेलाको याद आइरहेको छ मलाई। रिसारिस पर्छ, झगडा पर्छ, पछि फेरि माया मिल्ती हुन्छ, फकाइसकेपछि झ्याप अँगालो हाल्नु पऱ्यो, पऱ्यो परेन। अब त्यसै गरी बिहा गरिसकेपछि भन्दा अगाडि सिन्दुर हाल्नु पऱ्यो, गरगहना हाल्नु पऱ्यो। बिहा गरिसकेपछि त अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि विदेश नगइकन कुनै विकल्प नै छैन। विदेश गइसकेपछि महिनै पछि आइएममा पैसा हालिदिनु पऱ्यो, हो कि होइन भन्नु न? हो, दिदीलाई थाहा रहेछ, पैसा धेरै आइएमबाट झिक्ने उहाँ नै हो जस्तो लाग्यो यहाँ। र अहिले चुनावको बेलामा त भोट हाल्न पऱ्यो, कुरा यहाँनिर जोड्न खोजिरहेको छु मैले। यो 1000 रुपियाँको डाइलग हो, 100को ताली आउनुपर्छ। अब यो भोट चाहिँ कसलाई हाल्ने र किन हाल्ने भन्ने कुरा आउँछ। कलाकारले पनि एकछिन भाषण गर्दाखेरि चाहिँ नेतै भयो जस्तो लाग्दो रहेछ क्या। अब दमकल बोलाउनुहोस् आगो निभेपछि आउँछ, दमकल बोलाउनुहोस् आगो निभेपछि आउँछ, एम्बुलेन्स बोलाउनुहोस् बिरामी बितेपछि आउँछ, पुलिस बोलाउनुहोस् झगडा सकिएपछि आउँछ, होइन? फेरि दोहोऱ्याइदिन्छु, एकचोटि नोट गर्ने कुरा छ क्या, महत्त्वपूर्ण कुरा छ यो। यो लाखौँको डाइलग हो, हजारौँको ताली आउने खालको हो यो। दमकल बोलाउनुहोस् आगो निभेपछि आउँछ, एम्बुलेन्स बोलाउनुहोस् बिरामी बितेपछि आउँछ, पुलिस बोलाउनुहोस् झगडा मिलेपछि आउँछ, तर बोलाउँदै नबोलाउनुहोस् बिजुली 24 घन्टा आउँछ। भन्छन् होला बिजुली पनि हामीले ल्याइदिएका हौँ, भन्दिनँ केही बेर छैन, तर बिजुली ल्याउने सरकार माओवादी केन्द्रको सरकार हो। यो सारा दुनियाँले विश्वले देखेको कुरा छ। यहाँ ढाँटेर कसैले ढाँट्न खोज्छ भने त्यसलाई चाहिँ ताली बजाइदिए हुन्छ गालामा, मलाई चाहिँ हत्केलामा है, केही फरक पर्दैन। सत्य कुरालाई सत्य भन्न के को डर हुन्छ तपाईँहरूलाई? केही छैन। अब भोटको कुरा रह्यो, कहिले बन्द उपत्यका कहिले नेपाल बन्द, पछाडिकाले पछाडिबाट अगाडिकाले अगाडिबाट हेर्नुहोस्। कहिले बन्द उपत्यका कहिले नेपाल बन्द, बन्दबाट सुरु हुन्छ राजनीतिको गन्ध। पुरानो खोल उतारेर नयाँ लाउँछन् कोट, बन्द गर्नेले पनि माग्छन् समर्थन, बन्द नगर्नेले पनि माग्छन् भोट। खोल्छन् आफ्ना आफ्ना ओठ, ओठले नपाएपछि फ्याँकिदिन्छन् नोट, तर जसले जतिसुकै नोट फ्याँके पनि। वास्तवमा भन्ने हो भने म चाहिँ जन्मिँदैको ट्यालेन्ट हो भन्ने कुरा धेरैजनालाई थाहा नहुन पनि सक्छ, सुरुमा जानकारी गराएँ। अरू मान्छे जन्मिँदाखेरि ए ए ए रुँदै रुँदै जन्मिन्छन्, तर म जन्मिँदाखेरि चाउ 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 पुरै अर्डर गरेर जन्मेको थिएँ भन्ने कुरा सुनेको हो मैले। मलाई वास्तविक जस्तै लाग्छ। मलाई मेरी आमाले स्कुलमा भर्ना गर्न खोज्नुभयो, म 5 वर्षको थिएँ। मैले भने आमा मलाई चाउचाउ दिनुहोस्, म घरै बसेर पढिदिन्छु जति पढिदिनु पऱ्यो भने। होइन, आमाले मलाई जबरजस्त घोक्रे ठ्याक लाएर मुन्ट्याएर लगेर स्कुलमा भर्ना गरिदिनु भयो। नपत्याए म पढ्ने स्कुललाई अहिले पनि मन्टेश्वरी भन्ने चलन छ। मन्टेश्वरीमा भर्ना भएकै दिन मिसले सोध्नुभयो, बाबु 5 पछि कति आउँछ? म त ट्यालेन्ट हो नि, बाँकी नराखी भन्ने 6 7 8 आउँछ मिस। मिसले सोध्नुभयो 7 पछि कति आउँछ? मैले भने 8 9 10 आउँछ। मिसले फेरि सोध्नुभयो 10 पछि कति आउँछ? मैले छाती फुलाएर भने गुलाम मिसी बादशाह। त्यो खालको ट्यालेन्ट हो म। तर मभन्दा पनि ट्यालेन्ट निस्किदिनु भयो यो देशका पूर्व प्रधानमन्त्री केपी ओलीज्यू। त्यसैले म सानो ट्यालेन्टको कुरा गरेर यहाँ समय खर्च गर्दिनँ। यो टोपी हो उहाँको, एकछिनका लागि मैले ल्याएको छु। दारी जुङ्गा चाहिँ अब पहिलेकै रहेछ भनेर बुझिदिनु होला। यो चस्मा उहाँका लागि छ।
मलाई मेरो नाम उच्चारण गरेर रोमोलीको नाम लिएर गगन भाइले धेरै ठुल्ठुला कुराहरू गर्नुभयो, मलाई उडाउने प्रयत्न गर्नुभयो, तर म आफै उड्ने मान्छेलाई उडाइरहन जरुरी छैन। आफू मात्रै उड्ने होइन, सकेसम्म त म तपाईँहरू सबैलाई एकसाथ उडाइदिन चाहन्छु हावामा। मैले भने हावाबाट बिजुली निकाल्ने, चीनबाट तेल ल्याउने कुरा, रेल ल्याउने कुरा, मेरा कुरा सुनेर मान्छेहरू आत्तिए। आफूले देखेको सपना अरूलाई नसुनाउनु पनि सोह्रै आना गलत हो जस्तो मलाई लाग्दै आयो। मैले भने बेलुका सुत्ने बेलामा सोचेर सुते, पृथ्वीदेखि मङ्गल ग्रहसम्मको एउटा झोलुङ्गे पुल, पृथ्वीदेखि मङ्गल ग्रहसम्मको एउटा झोलुङ्गे पुल बनाउन सकियो भने त जनतालाई निकै ठुलो राहत हुनेछ। मैले सपना बाँडिदिएँ। साथीहरूलाई, माधवजीहरूलाई पनि फोन गरेर यस्तो गर्नु पर्यो भनेर भने। तर बिहान उठेर यसो विचार गर्छु त पृथ्वी त घुम्छ, पृथ्वी घुम्दै घुम्दै जाँदाखेरि पुल भाँचिन सक्छ। त्यसैले तत्काललाई मैले त्यसलाई क्यान्सल गरेँ। त्यसपछि मैले उखान टुक्काको कुरा तपाईँहरूलाई थाहा छँदैछ। जहाँसम्म रोमजीको कुरा आयो, ऊ त मेरो छोरो भतिजो, उसलाई मैले इटलीको रोमबाट झिकाएको होइन, यहीँको मान्छे हो। ऊ रुगेर बसेको छ, झर्ला र खाउला भनेर पर्खेर बसेको छ। 20 वर्ष त के कुरा, त्योभन्दा पनि पुरानो मान्छे हो, पर्खेकै 25-30 वर्ष भइसक्यो। एउटा उखान छ, छोराका तिघ्रा छिप्पिए भन्दैमा बाउसँगको साइनो बदल्न मिल्दैन। ऊ त्यस्तै खालको छ। बाउलाई छोराले एउटा माग राखेछ, मलाई एउटा झोला किनिदिनु पर्यो। त्यसपछि भोलिपल्ट फेरि बजार जाने क्रममा भनेछ, मलाई एउटा हात्ती किनिदिनु पर्यो। झोला पनि किनिदियो, हात्ती पनि किनिदियो। तर पर्सिपल्ट छोराले बाउलाई भन्यो, बाउ यो झोलामा मलाई यो हात्ती छिराइदिनु पर्यो। त्यस्तै खालका मागहरू राखेर हुँदैन। मेरो पनि समयको बावजुद थियो, तर एकचोटि आइदिनु पर्यो, हेरिदिनु पर्यो भनेर आएँ। उहाँका लागि म हार्दिक बधाई दिन आएको नेकपा एमालेको तर्फबाट। कुरा यति हो।
यो कुरा उहाँको। अब माधव नेपालज्यू हुनुहुन्छ यहाँ तल, रेडी अवस्थामा हुनुहुन्छ।
वास्तवमा भन्ने हो भने त्यस्ता उखानहरू हामीलाई पनि आउँछन्, तर कोही ठाउँमा भतिजो मात्रै खोजेर उठाउने, कोही ठाउँमा सालो मात्रै छानेर उठाउने हो भने नेकपा एमाले कुनै दिन सालकको दुलोभित्र छिर्न बाध्य हुनुपर्नेछ।
यो म आफ्नै पार्टीको तर्फबाट आज सार्वजनिक रूपमा मेरा मनका भावनाहरू व्यक्त गर्न आएको छु। यो सत्य कुरा हो, कल्न मलाई कसैको बाउको केही मलाई चल्दैन, कुनै आइतबार पर्खिनु पर्दैन। त्यसो हुनाले आफ्नो गुटलाई मात्रै अगाडि बढाउने नेता भोलि गएर पछाडि पर्नेछ, नेकपा एमाले हावा खानेछ।
अब झलनाथ खनालजी हुनुहुन्छ, यतापट्टिबाट आउनुहुन्छ उहाँ।
वास्तवमा भन्ने हो भने म ओलीजीकै तर्फबाट बोल्न आएको हुँ र उहाँले बोल्ने कुरा एउटा म सापट लिन चाहन्छु। चुला चुलामा ग्यासको लाइन हुनेछ, चुला चुलामा ग्यासको लाइन हुनेछ, केटाहरूलाई बियर र केटीलाई वाइन हुनेछ। फेरि हाम्रो पालो आयो भने चुला चुलामा ग्यासको लाइन हुनेछ, केटाहरूलाई बियर र केटीलाई वाइन हुनेछ, मापसे नगर्नेका लागि जुस हुनेछ। नेकपा एमालेलाई विश्वास गर्दै जानुभयो भने साउन पछिको महिना पुस हुनेछ।
यहाँभन्दा धेरै कसरत गर्नु पर्ला जस्तो लागेन, त्यो भएर यो टोपी कुन छानु कुन छानु जस्तो भइराखेको छ। यहाँ अघि आर्थिक क्रान्तिको कुरा पनि आयो, त्यो भएर पूर्व अर्थमन्त्री रामशरण महतज्यूलाई मैले बोलाउन चाहेँ। उहाँ नेपाली काङ्ग्रेसका हुनुहुन्छ।
चाहिँ अब को कुन पार्टीको छ भन्ने कुरा चाहिँ नि यहाँ महत्त्वपूर्ण हुँदैन। यहाँ चाहिँ नि पार्टीभन्दा पनि व्यक्ति हेर्ने र 64 वर्षको युवा हेर्ने भन्दा पनि असल उम्मेदवार हेर्ने कुरालाई प्राथमिकता दिनु जरुरी छ।